स्मार्ट नेपाल टिभी हेर्दै गर्नुभएको दर्शकबिनहरूमा म साँझको तर्फबाट हेलो नमस्कार। सरौटे फिल्मको सुमीलाई पहिलो गाँसमै ढुङ्गा परेको छ। अभिनेत्री सुमी मोक्तानले लिड रोलमा ब्रेक पाएको पहिलो फिल्म हो सरौतो। यसअघि केही फिल्ममा सहायक भूमिकामा देखिए पनि उनलाई लिड रोलमा भने कसैले पताएका थिएनन्। सरौतोमा निर्देशक हरि हुमागाईले उनलाई एक्सन अवतारमा प्रस्तुत गरे। आफूलाई एक्सनमा ढाल्न उनले डेढ वर्ष मार्सल आर्टको तालिम लिइन्। 7 महिना सांकेतिक भाषा सिकिन्। 2 वर्षभन्दा बढी मेहनत गरेको फिल्म सरौतोले आफूलाई अभिनेत्रीको रूपमा स्थापित गर्नेमा सुमी आशावादी थिइन्। तर गएको हप्ता प्रदर्शनमा आएको फिल्मले हलमा दर्शक तान्न नसक्दा उनलाई पहिलो गाँसमै ढुङ्गा लागेको छ। यद्यपि उनले फिल्मका लागि गरेको मेहनत भने पर्दामा देखिएको थियो। फिल्म हेर्नेले उनको एक्सनको मुक्त कण्ठले प्रशंसा गरेका थिए। अभिनयले दर्शक रिझाउन नसके पनि उनको एक्सन भने निकै रुचाइएको थियो। फिल्ममा उनले बाहिर युवतीको भूमिका निभाएकी थिइन्। धेरैले उनलाई एक्सनमा सम्भावना बोकेको अभिनेत्रीको रूपमा लिएका छन्। तर डेब्यू फिल्मले भित्तामा टाँस्न बनाइएको पोस्टरको पैसा उठाउन नसक्दा उनलाई नयाँ फिल्म अफर हुने हो वा होइन भन्ने चासो सुरु भएको छ। सरौतो सफल भएको हुन्थ्यो भने सुमीलाई फिल्ममा लिन निर्माताबीच हानथाप हुन्थ्यो। तर यो फिल्मको असफलताले उनले आफूलाई राम्रो एक्सन गर्न सक्ने अभिनेत्रीको रूपमा प्रमाणित गरे पनि पुनः एक्सन फिल्मबाटै अफर हुनेमा शङ्का उब्जिएको छ। त्यसमाथि नेपालमा महिला केन्द्रित एक्सन फिल्म कमै बन्छन्। मेकरले सुमीलाई एक्सन फिल्म लिने आँट गर्लान् त? हजुरहरूलाई कस्तो लाग्छ? कमेन्टमा अवश्य बताउनुहोला। हाम्रो च्यानल स्मार्ट नेपाल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य गर्नुहोस्। हवस् त, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.